नेपाली क्रिकेट टिम T20 world cup खेल्नको लागि अमेरिकामा छ। यही क्रममा सोमपाल कामी जुन उहाँको भिडियो देख्नु भएको थियो सामाजिक सञ्जालमा, निकै यो विवादित पनि र धेरैजनाहरूको मान्छेहरू के हो भन्दाखेरि यो विभेद गरिएको, टीका नलाइदिएको भन्ने एकदमै धेरै आयो। फेरि हेर्दाखेरि पनि उनी यसरी फर्केर आएका टीका नलाए जस्तो देखिन्छ। अनि मान्छेको गेस त किन भन्दा कामी दलित भएपछि त ल टीका चाहिँ लाएन नै, अमेरिका जस्तो ठाउँमा पनि यस्तो अन्धभक्ति यस्तो भएन भनेर निकै धेरै विरोध सामाजिक सञ्जालमा आयो। मलाई पनि निकै ट्याग भएको थियो, बुझ्नुहोस् के छ कसो छ भन्ने कुरा पनि थियो। यत्रो ट्रोल भइसकेपछि खास कुरा के हो त, यसरी विभेद त गर्न नहुने हो भन्ने कुरामा चाहिँ मैले बुझ्दै जाँदाखेरि चाहिँ अमेरिकामा हुने एकजना डाक्टरसँग मैले कुरा गरेँ र अरूहरूसँग कुरा गर्दाखेरि खास कुरा त्यो नभएको र उनी सोमपाल बिहानै गएर टीका लगाइसकेको हुनाले, पहिला टीका लगाइसकेको हुनाले चाहिँ पछि फेरि उनले नलगाएको र नलगाइएको त्यो अवस्था रहेछ, न कि उनलाई विभेद गरेको रहेन रहेछ। तर मान्छेले के गरिदियो त, कामी भने दलित, ओहो ल यो चाहिँ विभेद भयो भन्ने एक थरीको त्यो बुझाइ भयो। हेर ती बाहुनहरूले टपरेले त्यो पनि भयो। अनि कतिपयको बुझाइ के थियो भन्दाखेरि उनी पहिले क्रिस्चियन हुन् कि भन्ने पनि थियो, तर क्रिस्चियन नभएर उनी हिन्दू नै भयो र यहाँभन्दा पहिला पनि टीका अन्य ठाउँमा लगाइरहेको हिन्दू नै भएको। तर परिस्थिति के त, पहिला टीका लगाए फेरि त्यहीँ माथि टीका लगाइदिने कुरा त भएन हो। यसरी बुझ्नुपर्ने हो, यसलाई अनर्थ लगाइएको र मान्छेले यसलाई यो घटनालाई आफै आफ्नो तरिकाले डेफिनेसन दिएर मोडेको मात्रै हो, केही पनि होइन। ठिक छ, जे भए पनि धेरै राम्रो छ। हाम्रो नेपाली क्रिकेट टिमले जितोस्, शुभकामना छ। र हाम्रो सन्दीप लामिछाने नजानु पाएकोमा त्यसमा दुःख पनि छ। र यसरी विभेद अमेरिका गएर नगर्नु पनि पर्ने हो, गरेको पनि होइन। यसमा कुनै भ्रम पर्नुपर्ने र यसमा कन्फ्युजन हुनुपर्ने कुरा छैन। Thank you.